तामाङ रिङटङ चिया बगानको श्रमिकै हो। अनि अब हामी के भन्न चाहन्छौँ भने हाम्रो रिङटङ बगानमा पनि श्रमिकहरू सबैजना अब अहिले आउनु त सकेन, तरै पनि सबैजनाले भनेको छ 20% बेगर यता नफर्किनु, 20% लिएर आउनु भनेको छ। अहिले हाम्रो यस्तो थिचोमिचो चल्दैछ यहाँ, अब यस्तो महँगाइ बढिरहेको छ, दसैँ आइपुगिसक्यो, हाम्रो त वर्षौँ पछि वर्षै पछि हाम्रो यहाँ बोनस घटिरहेको छ। यस्तो त चल्दैन नि त। यहाँ सरकारले पनि के हेरिरहेको छ त्यो हामीलाई राम्रोसँगले बुझिदिनुपर्छ। यो 250 रुपियाँले केही पनि पुग्दैन, केही पुग्दैन, त्यही पनि फेरि वर्ष वर्ष हाम्रो बोनस पनि घट्दै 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 जाँदैछ। यहाँ कसैले पहिला नै भन्दैछ, अस्ति यहाँ 12सम्म मात्रै पास भएको थियो, कसैले पहिला नै भनिरहेको छ 16सम्म हुनसक्छ। त्यो 16सम्म हुनसक्छ भनेर चाहिँ उहाँलाई चाहिँ कसले भन्यो? मालिकको मुखबाट होइन, अरूको मुखबाट पहिला पहिला सुनिरहेको छ 16%सम्म पास हुन्छ भनेर। उहाँलाई चाहिँ कसले भन्यो कि उनीहरू दुईजना मिलेर अब 16%सम्म भन्छु, यताबाट उताबाट भिख मागेको जस्तो गरेर उनीहरूलाई दिनु भनेर। हामी यहाँ भिख माग्दैनौँ, अरू कसैको हातबाट लिँदैन। हामी यसपालि चाहिँ पक्का मालिककै हातबाट 20% चाहिँ मागेरै छोड्छौँ। यस्तै पानी झरी हावा पानीमा हामीले खुन पसिना बगाएर कमाएको पैसा हो, हाम्रो हक हो, अधिकार हो। यसरी चाहिँ कम्तीमा हामी 16मा पनि मान्दैनौँ, 19सम्म भयो भने पनि मान्दैनौँ। अब हामी पक्कै 20मै अडेट भएर बसिरहेको छौँ।
1% बोनस चाहिँ अहिलेको नयाँ हाम्रो पार्टी, अजय भाइको पार्टी, जेएनएलएफ पार्टी, गोर्खा जनमुक्ति मोर्चा, हामी सबै मिलेर हामी 1% बोनस कन्ट्रिब्युसन गरेर 20% बनाएर दिउँ न भन्ने कुरो पनि हामी सोचेका छौँ।
अब गोर्खा जनमुक्ति मोर्चाकोमा त्यो रिसोर्सेस होला, 1% भनेको कति करोड हुन्छ उहाँलाई त उसकोमा होला, हाम्रोमा त छैन। जीएनएलएफ पार्टीकोमा चाहिँ त्यो पैसा छैन। मैले दुईटा किडनी बेच्दा पनि, मोहन घिसिङले उसको सबै प्रपर्टी बेच्दा पनि हाम्रोमा चाहिँ त्यति पैसा हुँदैन। करोड करोडमा 1% भनेको उसलाई सजिलो लाग्यो। र यो 1% 2% कसले दिनुपर्छ, के दिनुपर्छ त्यो होइन, कसैले पनि सक्दैन। उहाँले सक्ला, उहाँहरूकोमा होला सोर्सेस, तर त्यो illegal sources of quantum of money हाम्रोमा छैन।